वाह, यो हो नि त, नयाँहरूले केही गर्छन् भन्ने आशा त छँदै थियो र यो कामबाट पनि अझै आशा थपिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी अछाम क्षेत्र नम्बर 2 बाट समानुपातिक तर्फबाट सांसद बनेकी ज्वाला संग्रौला दिदीले अहिले चाहिँ सरकारले शपथ नखानु भन्दा पहिले नै र चुनाव जितिसकेपछि उहाँ अछामको विभिन्न समस्याहरू भित्र चाहिँ बसेर र समस्यालाई केन्द्रमा राखेर उहाँ विभिन्न निकायहरूमा ध्यानाकर्षण गराउँदै आउनुभएको छ। तपाईँहरू देख्न पनि सक्नुहुन्छ कि उहाँले सामाजिक सञ्जाल मार्फत पनि सार्वजनिक गरेको छ। र अस्ति मात्रै उहाँले नेपालको अछामको विकास, पूर्वाधारका विकासहरू र रोडहरू र बाटाघाटाहरूबारे अवलोकन गरेर सम्बन्धित निकायमा चाहिँ लिखितम कागज पेश गरी छिटोभन्दा छिटो चाहिँ रोड बाटाघाटाहरू द्रुत हिसाबमा छिटो चाहिँ कार्यान्वयन गरी अब अछामी जनताहरूलाई ढाँट्न पाइँदैन र अब काम गरेर देखाउनुपर्छ भनेर धेरै बुँदाहरू चाहिँ उहाँले लिखितम कागजबाट चाहिँ पेश गरेका थिए सम्बन्धित निकायलाई। र आज पनि फेरि उहाँले दोस्रो काम गर्नुभएको छ कि नेपाल अछाममा चाहिँ दूरदराजमा आज पनि नेटवर्कको समस्या छ, आज पनि टावरले काम गर्दैन र कल गर्यो भने बिचमा काटिन्छ। यो पनि एक धेरै समस्या हो र यसको समाधानका लागि चाहिँ र अछामलाई चाहिँ दूरसञ्चार एउटा माध्यमसँग जोड्नका लागि चाहिँ उहाँले नेपाल टेलिकमका महानिर्देशक समक्ष गएर चाहिँ उहाँले आज लिखितम कागज पेश गरेर धेरै चाहिँ बुँदाहरू, 7वटा बुँदाहरू त्यहाँ लिखितम कागजबाट पेश गरेका छन्। र यस्तो कार्य यदि लेखेर मात्रै होइन, अब यदि साँच्चैकै कार्यान्वयन हुने हो भने चाहिँ अछामी जनताहरूले एउटा राम्रो युवा नेत्री पाउनेछ र एउटा ज्वाला पाउनेछ भन्ने यो ज्वलन्त उदाहरण हो कि एउटा नारीले अब अछामको विकास र निकासका लागि भरपुर खुट्टा दह्रो बनाएर आफ्नै सरकारलाई झकझक्याउनु हुनेछ र एउटा नेपालमा देश जुन राजधानीले अछामलाई नसमेटेको अछाम अब उहाँले अछामलाई पनि देश नेपालभित्र अछाम पर्छ भन्ने महसुस गराउने छिन् र अछामका लागि धेरै लड्ने छिन् र धेरै राम्रो काम अछामका लागि गर्ने छिन् भन्ने हामी विश्वास गर्छौँ। र तपाईँ राम्रो काम गर्दै जानुहोला, सत्य तथ्यमा आधारित भएर जानुहोला र पुरानाहरू जो 35 वर्षदेखि अछामलाई गरिबीको रेखामुनि राख्ने यी भ्रष्ट व्यक्ति विरुद्ध दह्रो खुट्टा टेकेर अघि बढ्नुहोला र राम्रो काम गर्नुहोला। र यो 5 वर्षमा तपाईँले धेरै जिम्मेवारी बोकेर अछामलाई विकास मुक्ति देश बनाउनु छ, भ्रष्टाचारहरूलाई निर्मूल र एकदमै चाहिँ सफाई गर्ने अभियानमा छौ तपाईँ र तपाईँले राम्रो काम गर्नुहोला, हाम्रो साथ रहनेछ। काङ्ग्रेस एमाले सबैको यो साझा हो, उहाँलाई साथ दिन आवश्यक छ। अब हिजोका जसरी मेरो पार्टीको प्रधानमन्त्री छ, तेरो पार्टीको प्रधानमन्त्री छ, मेरो पावर चल्छ, म यहाँ ठेका दिन्छु, उहाँ खान्छु, आसेपासे नातावाद कृपावाद सबैको अन्त्य अब राष्ट्रिय स्वतन्त्र पार्टी र ज्वाला संग्रौलाले गर्छ र बालेन सरकारले यो अभियान नै देशैभरिबाट चलाओस् र दूरदराजमा भएका समस्याहरूलाई सरकारले सम्बोधन गरोस् भन्न चाहन्छु र ज्वालादीलाई सल्युट छ।